हाम्रो एकदमै धेरै सपोर्ट गर्नुहुने चाहिँ अध्यक्षज्यू र उहाँ नाना हुनुहुन्छ है। उहाँहरू बेगर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज अधुरै भइन्छ। नाच्नु त सर, एकछिन एकछिन नाच्नु न यसमा यो गीतमा। आकाश हाम्रै परिवेश।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
यही देशको ढुङ्गा माटो, यही देशको
देशमाथि उठाउन आऊ गरौँ श्रम।
देशमाथि
उठाउन आऊ गरौँ श्रम। रगत
होइन पसिनाले भिजाऊ यो देश।
श्रम रोपी लह लह फलाऊ यो देश। श्रम रोपी लह लह फलाऊ यो देश।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली
बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो
धरती, हाम्रो आकाश, हाम्रै परिवेश। Thank you. जय श्रमदान।
नागरिक स्वतन्त्र समाज बिर्तामोडले आयोजना गरेको आजको यस श्रमदान अन्तर्गतको कार्यक्रम यस बिर्तामोड एरियामा रहेको अथवा अर्जुनधारा नगरपालिका 11मा अवस्थित यस बिर्तामोड बस पार्कमा आजको यस कार्यक्रममा युवा नागरिक समाज, त्यस्तै भूतपूर्व सैनिक सङ्घ, त्यस्तै यहाँका होटल व्यवसायी मित्रहरू, त्यस्तै यहाँ यातायात व्यवसायी मित्रहरूको यहाँ अहम भूमिका रह्यो। उहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँ हामीलाई थुप्रै होटल व्यवसायी मित्रहरूले, यहाँका स्थानीयवासीहरूले हामीलाई पानी दिएर सहयोग गर्नुभएको छ र हामीलाई यतिले मात्र पुग्दैन, किनकि हामीलाई
अलिक छिटो भन्नु त दाइ, यहाँ हाम्रो।
रिता नेम्बाङबाट हामीलाई 3 कार्टन पानी प्राप्त भएको छ आजको दिनमा। टिकटक कलेक्सनका प्रोप्राइटर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर सिर्जना घिसिङ, घिसिङ सिर्जना होटलबाट 1 कार्टन पानी प्राप्त भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद।
सेवारो गेस्ट हाउसबाट 3 कार्टन अरे।
सेवारो गेस्ट हाउसबाट हामीलाई आज 3 कार्टन पानी प्राप्त।
ए, कफी हाउस हो ला।
माफ गर्नुहोला, सेवारो कफी हाउसबाट 3 कार्टन पानी प्राप्त भएको छ। सेवारो गेस्ट हाउस पनि फलोस् फुलोस्, अझ उन्नति प्रगति हुँदै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सेवारो कफी हाउसलाई धेरै धेरै धन्यवाद।
हामीलाई
सम्पूर्ण व्यवसायी, यातायात क्षेत्रका व्यवसायी, होटलहरू र विभिन्न व्यवसाय गरेर बस्नुहुने, एक पोसाकलाई व्यवसायको रूपमा राख्नुहुने।
निस्किँदैन।
चुनावमा लड्नु भयो भने चाहिँ भाइले चुनावमा लड्ने।
कति बजेछ? हाम्रो नानालाई पनि welcome छ है, स्वतन्त्र नागरिक समाजको हाम्रो होइन।
चाहिँ भन्नु न, उल्टो बोल्नुहुन्छ। आमा बाउ चाहिँ पाल्दैन भन्ने के?
छोराछोरी पनि कसैले
छोराछोरी त होइन पाल्छ बरु, आमा बाउ त पाल्दैन छोराछोरीले। के को अहिले गाई बस्तु पाल्नु? ल आज तीव्र गतिमा सरसफाइ भइरहेछ है। आज उहाँ पनि श्रममा आज जुट्नु भएको छ।
नमस्कार, म आज ए ओके, म पनि आज म यलम्बर खम्बु।
नामसहित।
हस् ओके, म यलम्बर खम्बु। म पनि आज श्रमदानमा आएको थिएँ। मलाई चाहिँ यो अस्ति भिडियो मात्रै देखेको थिएँ, आज चाहिँ मलाई मेसेज आएर सिधै श्रमदान सहभागी हुन पाएँ। धेरै धेरै खुसी लागेको छ र अब आउने सबै श्रममा म सहभागी हुनेछु। हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद दाइ।
ल हामी लाग्यो है।
हामी
मेरो शुभ नाम चाहिँ बादल राई, बादल किराँती भनेर पनि चिन्ने गरिएको छ। म यही बसपार्क यही अर्जुनधारा 11मा व्यवसाय गर्दैछु। मेरो घर चाहिँ यहाँ बिर्तामोड 5 नम्बरमा पर्छ र मेरो जन्मथलो चाहिँ दुधे शिव।
आज पनि स्पोन्सर भइरहेछ। आज हाम्रो बादल किराँती राईले आज खाजाको व्यवस्था गर्नुभएको छ। उहाँ सिस्टर चाहिँ टिकटकमा एकदमै रुचि राख्ने र उहाँ एकदम भाइरल हुनुहुँदो रहेछ। उहाँको टिकटकलाई सबैले फलो गरिदिनु होला। के भन्नुभयो तपाईँको टिकटक चाहिँ? आइडी रिता नेम्बाङ। लु है, सबैले फलो गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। उहाँ एकदम अभियानमा जुट्ने एउटा सिस्टर हुनुहुन्छ, मनकारी। र मम्मीले पनि भेस्ट कमाउनु भएको छ है आज यहाँ श्रमदानबाट। श्रमदान गर्दा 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 यहाँ नै कम्ती राम्रो देखिनु भएन त हौ, चिटिक्कै।
लु राम्रो भयो बुढीमा।
लु खोइ कति नम्बर रहेछ तपाईँको? उता फर्किनु त, यहाँ नम्बर छ नि। ए 3 नम्बर 03, 3 नम्बर है मम्मी तपाईँ। हाम्रो श्रम गर्ने मध्येको पनि खतरा खट्ने भाइ भनेर सधैँ भन्छौँ नि हामी हाम्रो जीवन भाइलाई। ल आज यहाँ चटक्क लाएर घाँस काट्दै हुनुहुन्छ। आज उहाँ पनि जोडिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दाई। मुभी सेक्टरको दाई पनि आउनु भएको छ आज। जे होस् उहाँलाई म जहिले यस्तैमा मात्रै देख्थेँ, आज यहाँ हामीलाई सपोर्ट गर्नु आउनु भएको छ, उहाँ पनि जोडिनु भएको छ, धन्यवाद।
आदरणीय यस अर्जुन धारा 11 बसपार्क एरियामा रहनुहुने आदरणीय आमा बुवा, दिदीबहिनीहरू,
हाम्रो दाई, दाई लानु नै घर लानुलाई? ए पर्दैन बोरामा, ए यो बोरामा लाउनु पर्दैन होला।
त्यही त, अब यहाँ मुठा मुठा बाँध्ने यसलाई।
अँ हो, त्यस्तो चाहिँ गरौँ कि बोरामा लाउनु पर्दैन।
यसरी मुठा पार्दै सजिलो भयो नि।
अँ
सजिलो।
आँगन प्राङ्गणमा हामी सरसफाइको कार्यक्रमले सफाई कार्यक्रममा सरिक भइदिन हुनको निमित्त म विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
सेवारो सबैलाई सेवारो, नमस्ते, जय श्रमदान। मम्मी को तपाईँको भेस्ट आएको थियो त त्यहाँ? तपाईँलाई भेस्ट आएको छ त त्यहाँ? ऊ त्यहाँ। ल अहिले म त्यहाँ भन्छु ल। हाम्रो निराकर पनि आइपुग्नु भएछ। हेलो हेलो सबैलाई गुड मर्निङ, नमस्कार। सुनिता सारू मगर, लु कस्तो दामी लिएर आउनु भएछ आज त। एकचोटि आउनेलाई भेस्ट चाहियो, यहाँ दिन्छु अहिले म।
म जस्तो डेली आउने को छ?
हाम्रो सासु आमालाई पुग्यो कि सक्यो भेस्ट?
सासु आमालाई
अँ मिडियम साइजको होला। मेरो सासु आमा झन् डेली हो उहाँको। कति नम्बरको लेख्नु पर्दैन?
भएपछि मेरो 7 नम्बरको।
नागरिक समाज र स्वतन्त्र नागरिक समाज साथै फुपू सैनिकद्वारा यो सञ्चालन भइरहेको श्रमदान अथवा सरसफाइ कार्यक्रममा सरिक भई सम्पूर्ण बसपार्कका व्यवसायी साथीहरू र बसपार्कका यातायात व्यवसायी साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छौँ।
यहाँ भुँडी खेद्दैछु। ए
तपाईँ हाम्रै सरसफाइ हो, हाम्रै सफाइ बसपार्कलाई सफाइ गरौँ सम्पूर्ण मिलेर भन्ने मूल नाराका साथ आज हामी यो बसपार्कमा छौँ। तपाईँ हामी सम्पूर्ण सरसफाइमा सरिक भई सरसफाइ गरिदिनुको निमित्त हामी विनम्र आग्रह गर्न चाहन्छौँ।
म त ए मेरो ला स्कुटीमा पो गएछ नि चार्जिङ, अब त खत्तम भएछ नि।
हामी स्वतन्त्र नागरिक समाजले अहिले नेतृत्व गरिरहेको र युवा स्वतन्त्र
अर्को छ होला हौ सर, म यो लाउँदैन अहिले,
आफ्नो छ।
नागरिक र भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घद्वारा सञ्चालन भइरहेको यो सरसफाइ कार्यक्रममा बसपार्कका होटल व्यवसायी, बसपार्कका यातायात व्यवसायी सम्पूर्ण सरिक भई आज हाम्रो यो सरसफाइमा सहयोग गरिदिनुको निमित्त अर्थात् हाम्रो सम्पूर्ण हाम्रो बसपार्कका साथीहरू र व्यवसाय साथीहरू तपाईँ हाम्रै सरसफाइ हुने भएकोले आज यो बसपार्कमा यो श्रमदानको निमित्त विनम्र आग्रह चाहन्छौँ।
होइन अहिले अर्को माग्नुपर्छ। नमस्ते।
धन्यवाद।